दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। देशभर नयाँ सरकारको प्रभाव कस्तो परेको छ त यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका सांसद तथा नेताहरूले सरकारको तारन्तार किन विरोध गरिरहेका छन्, यसबारे पनि विशेष रिपोर्ट। यता नयाँ सरकारले किन सुदन गुरुङलाई वरीयता नम्बर 5 मा लग्यो, यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई भोलि के नयाँ सरकारले छोड्ला त, यसबारे पनि विशेष रिपोर्ट छ। सुदन गुरुङले गृह मन्त्रालय सम्हालेपछि 9 जना हाई प्रोफाइल परे पक्राउ। केपी शर्मा ओली र रमेश लेखकका विषयमा तेस्रो नजिर स्थापना गर्न खोजिएको भन्दै सांसदमा नेकपा एमालेको आपत्ति। सरकारले प्रतिशोध साध्न थालेको नेकपाका नेता देव गुरुङको भनाई। अबदेखि एउटै विद्यालयमा एकपटक भर्ना भएपछि पटक पटक भर्ना शुल्क लिन नपाइने। बसन्तपुरमा वृद्धमाथि हातपात भिडियो भाइरल भएपछि परे युवा पक्राउ। सरकारले भन्यो वर्क फ्रम होम गर्नुहोस्। राष्ट्रिय सभा नवनियुक्त उपाध्यक्ष भण्डारीले लिइन् पद तथा गोपनीयताको शपथ। कतार पुगेका विद्यार्थीको एससी परीक्षा दिने नक्कली परीक्षार्थी परे पक्राउ। केपी शर्मा ओलीले राजनीतिक कोटाबाट नियुक्त गरेका 6 राजदूतलाई फिर्ता आउन सरकारको निर्देशन। सरकारले गर्यो बोल्ड डिसिजन। सरकारले डिजेल, पेट्रोल र मट्टीतेलमा भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने गर्यो निर्णय। 2 हप्तादेखि अस्पतालमा छन् केपी शर्मा ओली, के गरेर बिताउँदैछन् दैनिकी, यसबारे महत्त्वपूर्ण जानकारी। सांसद आकृति अवस्थीको प्रश्न, विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने कौनो व्यवस्थामा छ? मन्त्री परिषद बैठकको निर्णय। राष्ट्र बैङ्कको डेपुटी गभर्नरमा किरण पण्डित भई नियुक्त। मन्त्री परिषदको मर्यादा क्रम हेरफेर, 5औं नम्बरमा पुगे सुदन गुरुङ। सेयर बजार बन्द भएपछि पनि अब अर्डर हाल्न मिल्ने। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट भए नियुक्त। नेकपा एमालेका महिला सांसदहरूद्वारा साइबर बुलिङका विषयमा उजुरी। एमालेका 18 जना सांसदद्वारा साइबर बुलिङका विषयमा किन हालियो उजुरी, कस कसलाई हालियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्रीकी पत्नी स्वास्थ्य बीमा बोर्डमा सदस्य नियुक्त भएपछि विवादपछि दिन यस्तो स्पष्टीकरण। एससी परीक्षा दिएर फर्किएका 3 विद्यार्थीको जलेर मृत्यु। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्षसहित 3 जनाको राजीनामा भयो स्वीकृत। अस्पतालले भन्यो डिस्चार्ज गर्न सकिन्छ। नेपाली काङ्ग्रेसका दीपक खड्काले भन्छन् केही दिन यही बस्छु। र दर्शक महानुभावहरू, नदीजन्य सामग्रीको अव्यवस्थित उत्खनन रोकियोस् भन्दै आशिका तामाङको माग। पेट्रोलियम पदार्थमा कर छुटको निर्णय, प्रति लिटर कति हुन्छ सहुलियत, यसबारे पनि विशेष रिपोर्ट। उद्योग धन्दा सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सांसदको माग। यातायातमा जोर र बिजोर प्रणाली लागू गर्नुपर्ने सङ्केत सरकारको। नेकपा एमालेका नेता नैनसिंह महरले भने प्रधानमन्त्री ज्यू सुदूरपश्चिम दूर नै भनेर स्ट्याटस व्यवहारमा कार्यान्वयन गर्नुहोस्। ओली र रमेश लेखकको बारे एमालेलाई चिन्ता, काङ्ग्रेस भने सांसदमै मौन लगायतका धेरै समाचार छन्। त्यसै आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले र रमेश लेखकबारे नेकपा एमालेलाई चिन्ता लागेको छ भने नेपाली काङ्ग्रेस सांसदमा यति बेला मौन देखिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा धारणा राख्ने नेकपा एमालेका सांसदले पक्राउ परेका नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै रिहाईको माग गरिरहेका छन्। लेखक काङ्ग्रेस नेता भए तापनि मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने नेपाली काङ्ग्रेस सांसद भने यस विषयमा मौन रहेका छन्। मंगलबारको बैठकमा शून्य समय मात्र राखिएको थियो। शून्य समयमा बोल्ने नेकपा एमाले सांसदहरू गुरुप्रसाद बराल, यशोदा बराल, गणेश सिंह ठगुन्ना, गङ्गा छन्त्याल र भक्त शाक्यले केपी शर्मा ओली र लेखकको पक्राउ गैरकानुनी रहेको बताएका छन्। गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनका क्रममा अस्वाभाविक बल प्रयोग गरी स्कुल ड्रेसमा रहेका विद्यार्थीलाई गोली हानेको भन्दै ओली र रमेश लेखकलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। उनीहरू अझै प्रहरी हिरासतमा रहेका छन्। सांसदमा धारणा राख्दै नेकपा एमाले सांसद गुरुप्रसाद बरालले ओली र लेखकको पक्राउमा बालेन्द्र शाह नेतृत्वको सरकारले संविधान र विधिको शासन उल्लङ्घन गरेको बताए। सरकारले ओली र रमेश लेखकमाथि लगाएका मुद्दा खारेज योग्य रहेको भनाइरहेको छ। यता दर्शक महानुभावहरू, अधिकांश नेकपा एमालेका सांसदहरूले केपी शर्मा ओली र रमेश लेखकको चिन्ता गरे तापनि र एमालेका नेताहरूलाई धेरै चिन्ता भए तापनि नेपाली काङ्ग्रेसले भने रमेश लेखकको बारेमा त्यति खासै नबोलेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद एन बहादुर महराले प्रधानमन्त्री बालेन्द्र शाहले चुनावी प्रचार प्रसारका क्रममा सुदूरपश्चिममा पुगेर भनेको सुदूरपश्चिम दूर नै हे भन्दै राखेको स्टाटस अब व्यवहारमा कार्यान्वयन गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै एन बहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न गर्दै भने, स्टाटस प्रचार प्रसारका लागि मात्रै लेख्नु भएको हो कि कार्यान्वयन गर्न लेख्नु भएको हो भने अब कार्यान्वयन गर्ने समय आएको छ, कार्यान्वयन गरेर देखाउनुहोस्, उनले चुनौतीका साथ भनेका छन्। कार्यान्वयन गर्नका लागि हो भने त्यहाँका सडकहरू निर्माण पूरा गरिदिन उनले आग्रह गरेका छन्। उनले बझाङमा एयरपोर्ट बने तापनि प्लेन नचलेको भन्दै चल्ने वातावरण निर्माण गर्न समेत माग गरेका छन्। दर्शक नेता पूर्व ऊर्जा मन्त्री दीपक खड्का हाल महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा चैत्र 15 गते उनलाई पक्राउ गरिएको परेका उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइराखेको छ। तर अस्पतालले डिस्चार्ज गर्न सकिन्छ भन्दा पनि नेपाली काङ्ग्रेसका नेता दीपक खड्का केही दिन यही बस्छु भनेर बताएका छन्। दर्शक महानुभावहरू, मंगलबार चैत्र 24 गते खड्काको स्वास्थ्य समस्या सामान्य भएको अस्पतालले बताएको छ। अस्पताल स्रोतका अनुसार उनलाई डिस्चार्ज गर्न सकिने अवस्था छ, तर दीपक खड्काले आफ्नो स्वास्थ्यमा कमजोरी रहेको भन्दै केही दिन अस्पतालमा नै बस्ने बताएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, देशका भ्रष्ट नेताहरूलाई अस्पताल सुविधा सम्पन्न शय्या एउटा ठाउँ दिएको भनेर यति बेला चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एमालेका महिला सांसदहरूले पछिल्लो समयमा किशोरीहरूमाथि भएका साइबर बुलिङका विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। एमालेका 18 जना सांसदहरूले साइबर बुलिङका विषयमा उजुरी दिएका छन्। एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य पद्मकुमारी अर्याल, केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री सहितका 18 महिलाहरू सांसदहरूले भोटाइटी स्थित सो ब्युरोमा लिखित रूपमा उजुरी दिएका छन्। सामाजिक सञ्जाल तथा विभिन्न भर्चुअल प्लेटफर्महरू मार्फत विशेष गरी साइबर बुलिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार, घृणा र टीका टिप्पणीले किशोरीहरू मानसिक उत्पीडनको शिकार भएको उल्लेख गरेका छन्। त्यस्तो व्यवहारले उनीहरूको आत्मसम्मान, मानसिक स्वास्थ्य तथा सामाजिक सुरक्षामा गम्भीर असर परेको उजुरीमा जनाइएको छ। यस्ता साइबर बुलिङ सम्बन्धी उजुरीहरूको छिटो र प्रभावकारी छानबिन तथा अनुसन्धान गर्न र पीडितलाई तत्काल सुरक्षा र न्याय सुनिश्चित गर्न समेत उनीहरूले माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आकृति अवस्थीले विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने व्यवस्था कुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा गरिएको छ भन्ने प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा शून्य समयमा उनले विद्यालय र कलेजको पोसाकमा रहेका विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने अधिकार कसैलाई नरहेको बताएकी छन्। अवस्थीले जेनजी आन्दोलनमा मारिएकाहरूको रगतमा छापिएको मतपत्रमा मत पाएर यहाँ आएका सांसदहरूले उनीहरूले उठाएका भ्रष्टाचारको अन्त्य, सुशासन स्थापना लगायतका विषयमा काम गरेर देखाउनु पर्ने पनि बताएकी छन्। उनले दर्शक महानुभावहरू, घुमाउरो पार्नमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ र हिरासतमै रहिरहनु पर्ने बताएका छन्। दर्शकले यसैबीच यता सरकारले डिजल, पेट्रोल र मट्टीतेलमा लाग्दै आएको पैठारी लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको छ। यो सँगै मंगलबार बसेको मन्त्रिपरिषद बैठकले पेट्रोलियम पदार्थको आयातमा लगाउँदै आएको भन्सार महसुल र पूर्वाधार काममा 50% छुट दिएको बैठकपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रालले जानकारी दिएकी छिन्। यो सँगै दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई राहत हुनेछ। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थमा कर छुटको निर्णय प्रति लिटर कति हुन्छ सहुलियत भनेर पनि यति बेला प्रश्नहरू उठेका छन्। यो सँगै सरकारले पेट्रोलियम पदार्थमा कर छुट दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। अहिले भन्सार महसुल बापत पेट्रोलमा 25 रुपियाँ 23 पैसा र डिजेलमा 12 रुपियाँ 2 पैसा कर लाग्दै आएको छ। यस्तै पूर्वाधार कर बापत दुवै पेट्रोल र डिजेल दुवैमा 10 रुपियाँ कर लाग्दै आएको नियामक प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, अब यो निर्णयसँगै प्रति लिटर पेट्रोलमा 17 रुपियाँ 50 पैसा र डिजेलमा 11 रुपियाँ कर छुट हुनेछ। यसअघिसम्म 1 लिटर पेट्रोलमा मात्रै 66 रुपियाँ 98 पैसा कर लाग्दै आएको थियो। यस्तै डिजेलमा प्रति लिटर 49 रुपियाँ 28 पैसा कर लाग्ने गरेको थियो भने यस अन्तर्गत अतिरिक्त मूल्य अभिवृद्धि कर, सडक मर्मत सम्भार कर, मूल्य स्थिरीकरण कोष शुल्क, प्रदूषण कर र हरित कर राज्यले उठाउँदै आइराखेको छ। त्यस्तै घरेलु लघुवित्त उपभोगका लागि प्रयोग हुने एलपी ग्यासको एक सिलिन्डरमा राज्यले 324 रुपियाँ 95 पैसा कर उठाउँछ। हवाई इन्धनमा पनि प्रति लिटर 34 रुपियाँ 48 पैसा कर राज्यले उठाउँदै आएको छ। दर्शकले यसैबीच यता राष्ट्र बैङ्कको डेप्युटी गभर्नरमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक किरण पण्डित नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर मध्ये एकमा पण्डितलाई नियुक्त गरेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, अर्थ मन्त्रालयले गरेको प्रस्तावमा उनलाई डेप्युटी गभर्नर नियुक्त गरिएको एक मन्त्रीले जानकारी दिएका छन्। पण्डित विक्रमसम्म 2062 सालमा बैङ्क सेवामा प्रवेश गरेका हुन्। उनले बैंकिङ सुपरिवेक्षण विभाग, बैङ्क तथा वित्तीय संस्था नियमन विभाग, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा लगायत विभागमा रहेर काम गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, मन्त्री परिषदका सदस्यहरूको मर्यादा क्रममा व्यापक हेरफेर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज मन्त्रीहरूको मर्यादा क्रमको हेरफेर गरेका हुन्। यसअघि तेस्रो नम्बरमा रहेका गृहमन्त्री सुधन गुरुङ पाँचौं नम्बरमा पुगेका छन्। सुधन गुरुङ भन्दा अगाडि परराष्ट्र मन्त्री शिशिर खनाल र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ रहेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने दोस्रो स्थानमै यथावत रहेका छन्। यसअघि 15औं नम्बरमा रहेकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीलाई 8औं नम्बरको मर्यादा क्रम दिइएको छ भने श्रमिक दीपक शाहलाई 15औं नम्बरमा राखिएको छ। यसअघि मन्त्री बनिसकेका शिशिर खनाल र विराज भक्त श्रेष्ठलाई पहिलो पटक सांसद बनेका सुधन भन्दा तल राख्दा मर्यादा नमिलेको हेरफेर गरिएको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता सेयर बजार बन्द भएपछि पनि अर्डर हाल्न मिल्ने भएको छ। यो सँगै दर्शक महानुभावहरू, अब सेयर बजार बन्द भएपछि पनि किनबेच आदेश अर्डर हाल्न मिल्ने भएको छ। धितोपत्र बोर्डको सोमबार बसेको सञ्चालक समितिको बैठकले धितोपत्र कारोबार सम्बन्धी विनियमावली संशोधन स्वीकृत गरेसँगै यस्तो व्यवस्था कार्यान्वयनमा आउने बताएको छ। धितोपत्र बोर्ड सेभेनले नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रस्ताव पारित गरेसँगै अब आफ्टर मार्केट अर्डर AMO प्रणाली लागू हुने भएको छ। नयाँ व्यवस्था अनुसार साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म अर्डर राख्न मिल्नेछ। विशेष गरी वैदेशिक रोजगारीमा रहेका तथा समानताका कारण नियमित कारोबार समयमा सहभागी हुन नसक्ने लगानीकर्ताहरूलाई लक्षित गर्दै यस्तो सुविधा ल्याइएको बताइएको छ। लगानीकर्ताले सो दिनको क्लोजिङ प्राइसको ±2% को सीमाभित्र रहेर अर्डर राख्न सक्ने बताइएको छ। यससँगै बजार उच्च उतार चढाव हुँदा लाग्दै आएको सर्किट ब्रेक सम्बन्धी व्यवस्था पनि परिवर्तन गरिएको छ। अब कारोबार सुरु भएको पहिलो 1 घण्टाभित्र सूचक 5%ले घटबढ भएमा 15 मिनेटका लागि पहिलो सर्किट ब्रेक लाग्नेछ। त्यसपछि पुनः खुलेको बजार 8%ले बढे वा घटेमा भने सो दिनका लागि कारोबार पूर्ण रूपमा बन्द हुने बताइएको छ।
यसैबीच यता नेकपा एमालेका विशेष महाधिवेशन पक्षधरलाई बालेन्द्र शाह बालेनले च्यासलमा बोलाएका छन्। नेकपा एमालेमा नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाएका नेताहरूलाई कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले छलफल गर्न बोलाएका छन्। मंगलबार दिउँसो 3 बजे नेता थापाले पार्टी कार्यालय च्यासलमा बोलाएको अनिराष्ट्रिय व्यूहका उपमहासचिव कमल जोशीले जानकारी दिएका छन्। छलफल गर्नु पर्दछ, गर्नु छ, आउनुहोस् भनेर खबर आएको छ। जोशीले भने विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान चलाउनेहरूलाई बोलाएको भन्ने सुनेको छु। यो सँगै हस्ताक्षर अभियान संलग्न नेकपा एमाले निकट नेपाल बौद्धिक परिषदका अध्यक्ष गजेन्द्र थापालियाले पनि 3 बजे च्यासल बोलाइएको बताएका थिए। गत चुनावमा नेकपा एमाले लज्जास्पद हार बेहोरेपछि एमालेका युवा विद्यार्थी र बुद्धिजीवीहरूले समय अनुकूल नयाँ नेतृत्व निर्माण गर्नुपर्ने दबाब दिँदै आएका छन्। यो सँगै उनीहरूले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने समेत बताउँदै आएका छन्। यसैबीच गृहमन्त्री सुदन गुरुङले दर्शक महानुभावहरू गृह मन्त्रालय सम्हालेपछि 9 जना हाई प्रोफाइल नेता पक्राउ परेका छन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले चैत्र 13मा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै 9 जना हाई प्रोफाइल पक्राउ परेका छन्। बालेन्द्र शाहको अध्यक्षतामा बसेको मन्त्री परिषदको पहिलो बैठकले गौरीबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि गृहमन्त्री सुदन गुरुङले आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजी राजु अर्याललाई सिंहदरबारमा बोलाएर पूर्व गृहमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। यो सँगै दर्शक महानुभावहरू उनको चर्चा पुगेको निकै चुलिएको थियो। यसैबीच सुदन गुरुङले गृह मन्त्रालय सम्हालेपछि अहिलेसम्म 9 जना हाई प्रोफाइल पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपाका नेता देव गुरुङले सरकारले प्रतिशोध साधेको गम्भीर आरोप लगाएका छन्। यो सँगै नेकपाका नेता समेत रहेका देव गुरुङले वर्तमान सरकारले प्रतिपक्षी दलहरू विरुद्ध राजनीतिक प्रतिशोध साध्न थालेको बताएका छन्। मंगलबार पार्टीको बैठकमा सहभागी हुन जाने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता गुरुङले सरकार सुशासनभन्दा पनि पूर्वाग्रहीतर्फ अगाडि बढिरहेको उनले सुनाएका छन्। नेता देव गुरुङले सरकारका काम कारबाहीको समीक्षा गर्ने बेला भइ नसकेको भए पनि सुरुवात नै गलत ढङ्गले भएको बताए। उनले भने सरकारले भर्खरै काम सुरु गरेको छ, धेरै टीका टिप्पणी त छैन, तर अन्य दलहरूका विरुद्ध प्रतिशोध साध्ने गरी जुन कदम चालिएको छ त्यो वास्तवमै प्रतिशोध भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच अब एउटै विद्यालयमा एकपटक भर्ना भएपछि पटक पटक भर्ना शुल्क लिन नपाइने भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले शैक्षिक सत्र सुरु हुनु अघि नै विद्यार्थी भर्ना गर्ने र अग्रिम शुल्क असुल गर्ने विद्यालयहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। केही विद्यालयहरूले नियम विपरीत भर्ना सुरु गरेको र चर्को शुल्क लिएको गुनासो आएको मन्त्रालयको भनाइरहेको छ। अधिकांश निजी विद्यालयले एन्युअल फ्री शीर्षकमा भर्ना शुल्क उठाउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्रचार गर्दै देशका 753वटै स्थानीय तह मार्फत विद्यालयहरूको अनुगमन गर्न र नियम उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याउन आग्रह गरेको छ। कतिपय विद्यालयले शैक्षिक सत्र सुरु नहुँदै विद्यार्थी भर्ना गर्ने, स्वीकृत शीर्षकभन्दा बाहिर गएर शुल्क लिने र एउटै विद्यालयमा अर्को कक्षामा जाँदा पनि पटक पटक भर्ना शुल्क लिने गरेको भन्दै त्यसलाई मन्त्रालयले गैर कानुनी भनेको छ। यसैबीच दर्शक महानुभावहरू, सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन यातायातमा जोड बिजोड प्रणाली लागू गर्ने सङ्केत गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकमा यसबारे छलफल भएको एक मन्त्रीले जानकारी दिए। बैठकपछि मन्त्रिपरिषद बैठकका निर्णय सुनाउने क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पनि छलफलको समय चुलिँदै गएको इन्धन सङ्कट र आर्थिक भारलाई सम्बोधन गर्न विशेष नीतिगत निर्णय लिएको बताएका छन्। त्यसक्रममा मन्त्री रावलले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय पनि भएको बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै अन्ततः यातायातमा पनि सरकारले जोर बिजोड प्रणाली लागू गर्ने सङ्केत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बन्द भएका उद्योगहरू पुनः सञ्चालन गर्न माग गरेका छन्। यता नदीजन्य सामग्रीको अव्यवस्थित उत्खनन रोकियोस् भन्दै सांसद आशिका तामाङको पनि माग रहेको छ। एसई परीक्षा दिएर फर्किएका 3 विद्यार्थीको मोटरसाइकल दुर्घटना हुँदा बाटोमै निधन भएको छ, जलेर निधन।
यता भने मन्त्री पत्नी स्वास्थ्य बीमा बोर्ड सदस्य नियुक्त भएपछि विवाद चर्किएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मोहताले श्रम तथा रोजगार मन्त्री दीपक कुमार शाहकी पत्नी जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनर्नियुक्ति दिएको विषय विवादमा परेपछि श्रेष्ठले स्पष्टीकरण दिएका छन्। मन्त्री पत्नी जुनुले आज बिहान फेसबुक स्ट्याटसमा स्पष्टीकरण दिँदै बीमा बोर्डमा मनोनयन सम्बन्धी कुनै पनि पत्र आफूले नबुझेको बताएकी छन्। यसैबीच यसअघि पनि बोर्डमा रहेकी जुनु लगातार बैठकमा अनुपस्थित भएपछि स्वतः निलम्बन परेको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री सुदन गुरुङमाथि कटाक्ष गरेका छन्। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत नेता थापाले गृहमन्त्री सुदन गुरुङलाई डान्स बारको पूर्व बाउन्सर र फेवतालको अतिक्रमणकारी भन्दै कटाक्ष गरेका छन्। थापाले लेखेका छन्, डान्स बारको पूर्व बाउन्सर, फेवतालको हुस्सु, अतिक्रमणकारी संदिग्ध टिओबीको अब खास हैसियत देखिने भयो। उनले गृहमन्त्रीको विगतको पेसा र फेवताल अतिक्रमण विवादलाई जोडेर प्रहार गरेका छन्। पछिल्लो समय फेवतालको जग्गा अतिक्रमण प्रकरण चर्चामा छ। पोखराको सिमले लामी डाँडामा जग्गा भाडामा लिएर वर्षौंसम्म पैसा नतिरेको आरोपमा गृहमन्त्री सुदन गुरुङ स्वयं विवादमा तानिएका छन्। जग्गाधनी ओमबहादुर गुरुङका अनुसार सुदन गुरुङले करिब 6 वर्ष अघि 15 वर्षका लागि वार्षिक 2 लाख रुपियाँ तिर्ने गरी जग्गा भाडामा लिएका थिए। तर एक वर्षको मात्र भाडा तिरेर रिसोर्टको संरचना बनाएपछि उनी सम्पर्कविहीन भएको जग्गाधनीको दावी रहेको छ। यस विषयमा गृहमन्त्री सुदन गुरुङले भाडा नतिर्ने घोषणा गरिसकेका छन्। सोमबार सामाजिक सञ्जाल तथा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भनेका थिए, मापदण्डमा परेको चिजको भाडा किन तिर्ने, त्यो त सरकारी जमिन हो, भाडा सरकारलाई बुझाउनु पर्दछ। तालको मापदण्डमा परेर संरचना भत्किए वा लगानी डुबे पनि आफूलाई फरक नपर्ने उनको दावी थियो। यस विवादलाई लिएर एमाले नेता थापाले गृहमन्त्रीलाई फेवतालको दुष्ट अतिक्रमणकारी भन्दै सार्वजनिक रूपमै कटाक्ष गरेका छन्। 38 वर्षका सुदन गुरुङको राजनीतिक उदय निकै नाटकीय छ। भदौमा भएको जेनजी आन्दोलनमा सडकमा पानी बाँड्दै हिँड्ने गुरुङ जम्मा 6 महिनामै सडकदेखि सदन हुँदै सिंहदरबारको शक्तिशाली कुर्सीमा पुगेका छन्। 2072को भूकम्पपछि ठमेलको क्लब सञ्चालन छाडेर हामी नेपाल नामक संस्थापन मार्फत उनी समाजसेवामा लागेका थिए। जेनजी आन्दोलनलाई उनको राजनीतिक जीवनको टर्निङ पोइन्ट बनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गोर्खा 1मा निर्वाचित भएपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले उनको एक्सन ओरिएन्टेड स्पिरिट देखेरै गृहमन्त्रीको जिम्मेवारी सुम्पिएका हुन्। अन्ततः पक्राउ परेका भन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री केही दिन अस्पतालको बसाइपछि रिहाई हुने पक्कापक्की भएको छ। सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको आधार तथा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको छ। अदालतले उनीहरूको पक्राउलाई गैरकानुनी नभने पनि विभिन्न चारवटा मुख्य कारण देखाउँदै थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारलाई आदेश दिएको हो। पीडित शोक र धार्मिक संस्कार। सर्वोच्च अदालतको आदेशमा केपी शर्मा ओली र रमेश लेखक दुवैजना आफ्ना माता पिताको निधन पश्चातको औसेच जुठोमा रहेको कुरालाई मानवीय आधारका रूपमा लिएको छ। यस्तो संवेदनशील अवस्थामा थुनामा रहिराख्नु तथा राखिराख्नु उचित नहुने अदालतको ठहर छ। केपी शर्मा ओलीको जटिल स्वास्थ्य अवस्था निवेदक मध्येका ओली गम्भीर बिरामी भई त्रिवी शिक्षण अस्पताल टिचिङमा भर्ना भएको र विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको अस्पतालको पत्रलाई अदालतले रिहाईको प्रमुख आधार समेत बनाएको छ। समान व्यवहारको सिद्धान्त सोही घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई यसअघि नै हाजिरी जवानीमा छाडिसकेको तथ्यलाई अदालतले स्मरण गराएको छ। एउटै प्रकृतिको मुद्दालाई अरूलाई छाडिएको अवस्थामा ओली र लेखकलाई मात्र थुनामा राख्नु न्यायोचित नहुने आदेशमा उल्लेख गरिएको छ। अनुसन्धानको प्रगति र बयान सम्पन्न। अदालतले मिसिल अध्ययन गर्दा अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका मुख्य कार्यहरू सम्पन्न भइसकेको देखिएको जनाएको छ। बयान भइसकेको र प्रमाण नष्ट हुने अवस्था नरहेकाले उनीहरूलाई हिरासतमा राखिराख्नु तथा रहिरहनु आवश्यक नदेखिएको अदालतको राय छ।
दर्शक महानुभावहरू, काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पछिल्लो पटक थपेको 5 दिनको म्याद चैत्र 25 गतेदेखि सकिँदैछ। सर्वोच्चको परमादेश अनुसार चैत्र 25 गते म्याद सकिएपछि वा सो अगावै अनुसन्धानको प्रतिवेदन बुझाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम प्रक्रिया हाजिर जवानीमा वा तारिखी पुरा गरी उनीहरूलाई तत्काल हिरासत मुक्त गर्नुपर्नेछ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भएको मानवीय र भौतिक क्षतिको विषयमा अनुसन्धान गर्न उनीहरूलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। थुना विरुद्ध उनीहरूका पत्नीहरू राधिका शाक्य र यशोदा लेखकले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तर दर्शक महानुभावहरू, यो निर्णयको चौतर्फी रूपमा विरोध भएको छ। यति बेला विशेष गरी जेनजी आन्दोलनका अगुवाहरू तथा जेनजी सहितका परिवारहरूले यसको चर्को आलोचना गरेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, यसैबीच यता अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीहरूले पाउँदै आएको इन्धन सुविधामा व्यापक कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर सडिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णयको सोमबार गरेको स्वीकृत गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयले जानकारी दिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा नम्बर 49 मा रहेका इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको छ।